हेलो गुड मर्निङ साथीहरू, आज फेरि मेरो घरमा चाहिँ यो सागहरू आइपुग्यो। लट्टेको साग के, यो चाहिँ यस्तो वाला लट्टेको साग के कस्तो मिठो हुन्छ कि है। अनि त्यसमा चाहिँ यो चिचिन्डा नै छ कि हाम्रो, चिचिन्डा पनि छ, चिचिन्डाहरू अनि यो लट्टेको सागहरू दिनुभएको छ। अनि अब अहिले चाहिँ म यही पकाउँछु हैन। चिचिन्डा चाहिँ कसलाई मनपर्छ, पहिला पहिला हामीले बेसरी खान्थ्यौँ यो चिचिन्डा, अनि त धेरै भयो नखाएको। अनि आज चाहिँ यो चिचिन्डा अनि यो साग नै पकाउँदैछु। अनि साथीहरू हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ यसमा मेरो खासै केही भिडियो छैन, अनि यसमा चाहिँ म हिजोको भिडियो जोडिदिन्छु है, प्लस गरिदिन्छु। हिजो मैले भिडियो बनाएको थिएँ, थोरै, धेरै त छैन, कति 2-3 मिनटको छ क्या हो, 3-4 मिनटको छ क्या हो। अनि फेरि नानीको मोबाइलमा थियो नि त अस्तिको भिडियोहरू, अनि त्यही हालिदिन्छु मामु म भनेर, अनि उसले हालिदियो, त्यही भएर मैले बनाएको भिडियो चाहिँ हाल्नु पाएन। त्यो नि नानीको मेमोरी फुल भए गरेर अनि खासै धेरै भिडियो नि बनाउनु पाएन, थोरै भिडियो 6-7-8 मिनटको मात्रै भिडियो बनाउनु पायो। अनि त्यसपछि ए झ्याउ लाग्यो भयो छोड्यौ नानी भनेर अनि बनाएन कि भिडियो। अनि घरिघरि भिडियो बनाएँ कि अनि अफ भए अनि फेरि भिडियो डिलिट गरेर गर्नुपर्छ नि त। अनि दुईचोटि त भइसकेको थियो, तेस्रोचोटिमा त या भयो झ्याउ लाग्यो, कति भिडियो डिलिट गर्दै बनाउने भनेर चाहिँ अनि बनाएन कि, त्यही बिचबाटै अनि त्यही 7-8 मिनटको छ त्यही भिडियो हो। अनि के भन्छ, म चाहिँ यहाँ चिया खाँदैछु कि यहाँ। अनि यहाँ मेरो सेलरोटीले मलाई हेरिरहेछ कहिले खान्छ यो लालुले भन्दैछ। अनि अब म चाहिँ हात धोएर खान्छु है साथीहरू। अनि भिडियोहरू हेर्दै जानु होला। अनि हिजोको भिडियो चाहिँ म यसमा प्लस गरिदिन्छु भन्दै बाई बाई साथीहरू। साथीहरू बाई बाई त भनिहालेँ। अनि फेरि मैले यो हेर्नु है सेलरोटी कस्तो उ छ कि, हेर्नु यस्तो नरम, अनि भित्र नि हेर्नु न यस्तो छ कि, धेरै गुलियो हुन्न कि, 25 रुपियाँ पर्छ यो एउटा सेलरोटीलाई 25 रुपियाँ हो। कस्तो राम्रो हुन्छ कि। अब यो त हिजोको नि कति तल जमेको, अनि यो त हिजोको भइहाल्यो। अनि तातो तातो खाँदा त झन् कति मिठो हुन्छ। हामी चाहिँ हाट बजार गएको बेलामा चाहिँ जलेबी र यो सेलरोटी चाहिँ चाहिन्छै चाहिन्छ कि, तर हिजो चाहिँ मैले खाने नभए भएर नखाएको, अनि आज खान लागेको साथीहरू। यसरी चप्पै डुबाएर चाहिँ कसलाई खानु मन लाग्छ साथीहरू। तर यो सेलरोटी मलाई बासीभन्दा तातो तातो मनपर्छ। यो त तताएको त छु, तर नि अब यस्तै भयो साथीहरू। ल है, ल खाएँ ल साथीहरू। हेलो गुड मर्निङ साथीहरू, आज फेरि म कति 9:30 भयो होला अहिले 9:30 बजे चाहिँ आफ्नो भ्लग स्टार्ट गर्दैछु। र आज नै मैले यो ड्रागन फ्रुट अस्ति नै टिप्नु पर्ने, 3-4 दिन भइसक्यो टिप्छु भनेको, यत्तिकै भावै गरे भएर अहिले चाहिँ भ्लग चाहिँ यहीँबाट स्टार्ट गर्दैछु। यस्तो भयो, यस्तो छ हाम्रो ड्रागन फ्रुट एक कुन्डा। यो चाहिँ अलिक ठुलो रहेछ, अस्तिको चाहिँ अलिक सानो थियो नि, आजको चाहिँ अलिक ठुलो छ। फेरि फुल खिल्दैछ के आमामा भन्नै नपर्ने ड्रागन फ्रुट त कति हो कति खानेलाई ऊ तल नै भएको छ अहिले त। ओहो आजको चाहिँ घाम चर्को हेर्नुहोस्, मजाले घाम लागेको छ, छ्या तातो। मैले चाहिँ भित्र ल्याएँ साथीहरू, हेर्नु त अलिअलि नटिप्या भए यो सबै आफै पटपटै फुट्यो। अनि यो भित्र चाहिँ पुरा कमिलाले खान्थ्यो कि, हेर्नु त यो सबै फुटिसकेको रहेछ। अब फ्रिजमा राख्छु, फ्रिजमा राखेपछि नि चिसो भएपछि अनि बल्ल खाने। हेर्नु यसको कलरै यहाँ टिपेपछि। ल साथीहरू हेर्नुहोस् कस्तो मजाले खाँदा नि मिठो हुने। यो चाहिँ मैले पहिल्यै भनिसकेँ है, हामीले खाँदा चाहिँ सुरुमा किनेर खाँदा चाहिँ सेतोमा थियो, यो रातो चाहिँ अब हामीले आफ्नै यो बारीको आफ्नै गमलाको के भन्नाले यो चाहिँ कस्तो राम्रो हुने रहेछ, के भन्छ गुलाब कि कमलको फुलको जस्तै कि। ल यति नै साथी, आज दिनभरिमा के के हुन्छ अनि म भिडियो बनाउँदै गर्छु।
ल साथीहरू, अहिले चाहिँ फेरि म यो ड्र्यागन फ्रुटको के बनाउँछु होला हेर्दै गर्नु होला है साथीहरू भिडियोलाई। अनि मेरो चाहिँ यो चाहिँ केरा चाहिँ मैले हिजो किनेको हो। अनि कति 2 दर्जन किनेको 100 रुपियाँको। अनि यो कालो कालो चाहिँ हिजो थिएन कि है, आज भएको, किनकि हिजो राखेँ नि। अनि यो चाहिँ केरा है हाम्रो। अनि यो भयो ड्र्यागन फ्रुट। अनि र यो मेरो भयो आँटा। आँटालाई चाहिँ मजाले छानेर अनि एकचोटि आँखाले नि हेऱ्यो, किनकि अब आज खाना नखाने एकादशीको दिन फेरि कहीँ किरा कुरी खायो भने त फेरि मासु खायो बराबर। मजाले हेऱ्यो। अब चाहिँ म यो बनाउँछु, एकछिनमा फेरि देखाउँछु है। म चाहिँ के खाँदैछु भने रोटी खाँदैछु के साथीहरू, रोटी पिङ्क कलरको रोटी, अनि यो ड्र्यागन फ्रुट अनि यो केरा हालेको। ल यो त ठिकै छ। अब म एकचोटि काटेर चाहिँ देखाइदिन्छु नि। मेरो अर्को चक्कु भेटाइन कि, यो चक्कु अलि राम्रो छैन खासै। कसरी हो यस्तो गरेर कसरी काट्ने त, अब मिल्दैन त, कसरी गर्ने त, यसरी यस्तो मिल्दैछ। साथीहरू मेरो चाहिँ यहाँ अप्ठ्यारो भएर मैले यत्तिकै छर्के गरेर राखेको छु कि यो चाहिँ तपाईँहरूलाई काटेर देखाउँछु भनेर। चक्कु नि के हो यस्तो, वा हेर्नु त साथीहरू कस्तो राम्रो भएको है, पिङ्क कलरको ड्र्यागन फ्रुट। त्यो चक्कुले काट्ने बेलामा त अप्ठ्यारो भयो, अहिले चाहिँ सजिलो भयो मलाई। अब के गर्छु भनेको, आइया हेर्नु न साथीहरू कस्तो मजाको फ्रिजबाट निकालेको मैले यो भर्खरै। यहाँ छ है साथीहरू, यसरी राखेको छु मैले चाहिँ। वा चमचले निकाले नि हुन्थ्यो, फेरि चमच फेरि धुनु पर्यो, हात धुनु पर्यो गरेर मैले चाहिँ यो गरेको। ल यति मात्रै हाल्छु। अनि अरू केरा, अब यो केराको पालो है, ठिकै त होला नि साथीहरू, 100 रुपियाँको के भन्छ 2 दर्जन सस्तै लागेर लिएको, खासै केरा ठिकै। ला यो हाल्नुपर्ने पहिला मैले यो पो हालेँ झन् त्यही केराहरू नि। यसमा चाहिँ मैले 3टा केरा नि हालिसक्यो है। अनि यहाँ छ यो ड्र्यागन फ्रुट, अनि यसलाई मजाले यसरी मुछिदिन्छु कि, हेर्नु है। मैले एकचोटि यसरी नै पुरी पनि बनाएको थिएँ कि साथीहरू, धेरै पहिला हो पुरी चाहिँ बनाएको। अनि पुरी रोटी मिठो हुन्छ यसरी चाहिँ। साथीहरू म चाहिँ यहाँ मोल्दैछु, अलिक पिङ्क नभएर फेरि मैले ड्र्यागन फ्रुट थपेँ है। यहाँ चाहिँ पानी हालेर मजाले यसरी मोल्यो कि मैले चाहिँ, किनकि पानी हाल्ने अप्ठ्यारो भयो नि त, एउटा हातले फेरि हाल्नु पऱ्यो, अनि त्यो भएर भिडियो नि गर्नु पऱ्यो भनेर मेरो चाहिँ यहाँ यस्तो भएको छ। अब मजाले मोलेपछि म फेरि देखाउँछु है साथीहरूलाई। ल हेर्नु है साथी, मैले चाहिँ पुरा मोलिसक्यो। यतिको गिलो भएको छ, हेर्नु, यतिको गिलो भएको छ। अब यसलाई चाहिँ म रोटी बनाउँछु। रोटी बनाएको चाहिँ देखाउँदैन किनकि त्यो ग्यासनिर लानुपर्छ नि त, यतिको नि मेरो मोबाइल खासै ठिक भएको छैन। अनि हेर्नु है मेरो, अनि एकैचोटि बनाइसकेको देखाउँछु है साथीहरू। यो चाहिँ मेरो लागि मात्रै, किनकि मैले आमा बाबाले चाहिँ खाना खाइसक्नुभयो, अनि यो रोटी चाहिँ मेरो लागि हो साथीहरू। ड्र्यागन फ्रुट हेर्नु है साथी कस्तो। म चाहिँ यो घरमा बनाएको घिउ के साथीहरू, अनि यसैमा यही घिउमा बनाउनु लागेको। यहाँ चाहिँ मेरो तावा यहाँ चाहिँ छ यो, तर भिडियो चाहिँ अब बनाएको देखाउँदैन, एकैचोटि रोटी पोलिसकेपछि देखाउँछु है कस्तो हुन्छ अब मेरो गिलो रोटी। खासमा भिडियो चाहिँ बनाएको नदेखाऊँ भनेको थियो साथीहरू, फेरि नि हेरौँ। म ग्यास सानो गरेको छु कि मैले चाहिँ। ओहो, अब यसलाई हातले मिलाउनु पर्यो। यो के ग्यासको अगाडि ल्यायो भने मोबाइल झन् बिग्रिन्छ कि, त्यही भएर चाहिँ मैले नल्याऊँ भनेको थियो। तर अहिले ग्यास चाहिँ सानो बनाएको छु मैले। अहिले चाहिँ अलिक टाढाबाट देखाइदिन्छु है साथी, अलि माथिबाट के ग्यास नै सानो छ। आहा कस्तो मिठो बास्ना आएको। अन्त ग्यास नै अलिक ठुलो बनाउनु पऱ्यो एकचोटि, ग्यास सानो बनाएको थियो अघि। हेर्नु है साथीहरू, त्यो घिउ चाहिँ मैले तेलले घिउ चाहिँ मैले थोरै हालेछु। ल हेर्नुहोस् त, आहा कस्तो राम्रो। अब खाँदा झन् कति मिठो हुन्छ साथीहरू। ल यसरी देखाइदिन्छु म। यो चाहिँ पुरा घिउ हेर्नु न।
है साथीहरू, कछुवाले भात खाइरहेछ।
ल साथीहरू, मेरो फर्स्ट रोटी चाहिँ आइपुग्यो। वा हेर्नु न, झन् सेतो प्लेटमा कस्तो राम्रो देखेको पिङ्क कलरको। अनि मोबाइल हेर्दा हेर्दा मेरो चाहिँ यहाँ थोरै यो पछाडि चाहिँ थोरै डढेको छ है साथीहरू। ल फेरि अर्को रोटी बनाउँछु म। अब फेरि अर्को रोटी बनाएर फेरि खानेवाला छु है साथीहरू म चाहिँ। ल मेरो चाहिँ फर्स्ट रोटी यहाँ छ साथीहरू, सेकेन्ड रोटी पाक्दैछ। अनि त्यसपछि चाहिँ म खान्छु है, कस्तो हुन्छ यसको स्वाद। चिनी चाहिँ हालेको छैन मैले यसमा चाहिँ, चिनी हालेको चाहिँ छैन है साथीहरू। हेर्नु त, हेर्दा नि कस्तो खाम खाम जस्तो लागेको छैन हजुरहरूलाई। हाम्रो त्यसपछि आयो सेकेन्ड रोटी पनि। ल सेकेन्ड रोटी है हाम्रो चाहिँ। साथीहरू, म चाहिँ माथि किचनमा यस्तो गर्मी भएर अहिले चाहिँ अब आफ्नै रुममा आएर खान्छु भनेर चाहिँ यहीँ तल लिएर आएको छु मैले चाहिँ रोटी। हेर्नु क्या दामी भएको छ है। इस, अब खाएर देखाऊँ भने पछाडि राम्ररी नआउने होला कि एकचोटि। साथीहरू, मैले चाहिँ खाइसकेँ ल, यस्तो मिठो भएको छ कसम, यस्तो मिठो भएको छ। यो चाहिँ मैले टिकटकमा हाल्नुको लागि थोरै भिडियो यसरी बनाएको थियो, त्यही भएर यस्तो भयो कि। यस्तो मिठो भएको छ कसम, हजुरहरू पनि बनाएर खानु है यसरी नै। ओइ अबि झन्डैका ए तेरिका। ल साथीहरू, म चाहिँ खाएँ ल। अब हेर्नु न ड्रागन फ्रुटको कस्तो राम्रोसँग भयो है। केरा, ड्रागन फ्रुट अनि आटाको रोटी है यो चाहिँ। ल बाई बाई साथीहरू, आजको भिडियो यति नै मेरो।